पाकिस्तानी स्ट्रिमरले होरा स्पोर्ट्स र टिटुके स्पोर्ट्स टिम अप गरेको भनी एलिगेसन लगाएको कुरा धेरै नेपाली अडियन्सहरूले च्याट मार्फत सबै स्ट्रिमरहरूको च्यानलमा कमेन्ट गर्नुभएको थियो। कुरा के भएको रहेछ, मैले बुझेको अनुसार तपाईहरूलाई बिस्तारै बताउने छु आखिर के भएको रहेछ भनेर। पाकिस्तानी स्ट्रिमर टिन उल्फ गेमिङको लाइभ स्ट्रिममा होरा स्पोर्ट्स र टिटुके स्पोर्ट्स बीच टिम अप भएको भन्ने आरोप उठेपछि धेरै चर्चा भएको थियो। हिजो भएको PMGO South Asia Day 3 match number 11मा होरा स्पोर्ट्स र टिटुके स्पोर्ट्स दुवै टिम एउटै लोकेसन नजिक हुँदा पनि किन आपसमा फाइट नगरेको भन्ने प्रश्न उठाउँदै धेरै पाकिस्तानी अडियन्सहरूले टिन उल्फ गेमिङको च्याटमा लगातार कम्प्लेन गर्न थालेका थिए। सोही क्रममा लाइभ स्ट्रिमको च्याटमा मात्र होइन, नेपालका अन्य स्ट्रिमरहरूको च्याटमा पनि हाम्रो नेपाली अडियन्सहरूले यो कुरामा गुनासो गरिराख्नु भएको थियो कि हाम्रो नेपाली टिमलाई एलिगेसन लगायो भनेर। त्यस्तै पाकिस्तानी स्ट्रिमर टिन उल्फ गेमिङको स्ट्रिम चलिरहेको बेला एकजना पाकिस्तानी अडियन्सले सुपर च्याट मार्फत होरा स्पोर्ट्स र टिटुके स्पोर्ट्सले किन फाइट नगरेको हो भनेर प्रश्न उठाएको कुरा स्पष्ट रूपमा देखिएको थियो, जसले यो विवादलाई अझ बढी एटेन्सनमा ल्याएको थियो।
अब ये मुझे तो नहीं पता भाई, नेपाल की टीम फाइट क्यों नहीं दे रही। अब ये मुझे तो नहीं पता भाई, नेपाल की टीम फाइट क्यों नहीं दे रही।
यी सबै घटनाहरू भएपछि पनि धेरै पाकिस्तानी अडियन्सहरूले लगातार होरा स्पोर्ट्स र टिटुके स्पोर्ट्स बीच टिम अप गरेको भन्ने आरोप दोहोऱ्याइरहेको देखिन्थ्यो। तर यही विषयलाई मध्यनजर गर्दै पाकिस्तानी स्ट्रिमर टिन उल्फ गेमिङले होरा स्पोर्ट्स र टिटुके स्पोर्ट्स बीच कुनै पनि प्रकारको टिमअप नभएको कुरा आफ्नो पाकिस्तानी अडियन्सहरूलाई स्पष्ट रूपमा बुझाएको देखिन्छ।
टीम अप भाई बड़ी प्रॉब्लम नहीं यार, टीम अप वगैरह नहीं हुआ भाई। टीम अप भाई बड़ी प्रॉब्लम नहीं यार, टीम अप वगैरह नहीं हुआ भाई।
यसरी एलिगेसन आएको भन्ने कुरा हाम्रो नेपाली अडियन्सबाट सुनेपछि मैले यो विषयमा खोज तलास गर्दा ती पाकिस्तानी स्ट्रिमरले त्यस्तो केही भनेको प्रमाण भेटिनँ। सायद सुपर च्याट र ती पाकिस्तानी स्ट्रिमरको युट्युब लाइभ च्याटलाई लिएर हाम्रो नेपाली अडियन्सहरू रिसाउनु भएको जस्तो मैले देखेँ। कहिलेकाहीँ आँखाले देखेको र कानले सुनेको कुरा पनि गलत हुन सक्छ भन्ने कुरा हामीलाई यो टपिकबाट सिक्ने मौका मिल्न सक्छ। त्यसैले यो विषयलाई मैले यहाँ समावेश गरेको छु। अब अर्को टपिकतर्फ लागौँ। अस्ति भएको PMGO South Asia Final Day 2 पछि ग्यान्टे आफू रिसाउनु भएको एक कारण भनेको टिचर जस्तो मान्छे भएर एकजना व्यक्तिले पर्सनल म्यासेजमा मुख छाडेको कारणले डिआरएस ग्यान्टे आवेशमा आउनु भएको कुरा सेयर गर्नुभएको छ। सो यही टपिक रिलेटेड मनदीप कासले डिआरएस ग्यान्टेको ब्रोडकास्ट च्यानलको म्यासेजलाई लिएर आफ्नो ओपिनियन सेयर गर्नुभएको छ, जस अनुसार उहाँले ग्यान्टे रिसाउनुको मेन कारण आफ्नो अडियन्सलाई केही कुराहरू बताउनु भएको छ, जुन कुरालाई तपाईँहरूले अगाडि हेरेर स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ।
ग्यान्टेको पोस्ट के हो अरे? गाली दिन गयो होला प्यासिभ खेलायो भन्दै, अनि गाली दिँदै गयो होला नि त गाइज, अनि रिस उठिहाल्छ नि हौ। आइजिएलले खेलाइरहेछ त, आफ्नो तरिकाले खेलाइरहेछ, बाल हो किन कन्सर्न पर्सनल भएर जानु भएन नि।
यसरी नै डिआरएस ग्यान्टेलाई डिएममा गएर गाली गरेको विषयमा मिस्टर हेजु दाईले पनि आफ्नो पिओभी पब्लिक गर्नुभएको छ, जसमा उहाँले ग्यान्टेको समर्थन गर्दै यो घटनाबारे स्पष्ट कुरा राख्नुभएको छ। मिस्टर हेजु दाईले ग्यान्टेको पक्षमा के भन्नुभयो र यो विवादलाई कसरी एक्सप्लेन गर्नुभएको छ, सो कुरालाई तपाईँहरूले अगाडि हेरेर आफै बुझ्न सक्नुहुनेछ।
दाइ, टक अबाउट ग्यान्टेको डिएममा गएर गाली गरेको। अब मैले नबुझेको कुरा त होइन, डिआरएस हेर्नु पर्दा त फोर्थमा छ होइन, फर्स्टमा 40, सेकेन्डमा you know DRS के सरी होरा र टिटुके, अनि त्यसपछि डिआरएस छ। राम्रै खेलिरहेको छ कुनै ठाउँमा पनि होइन। ल स्टार्टिङ अलिकति स्लो भयो होला होइन, यस फ्र्यागर्सहरूले फ्र्याग गरेको छैन होला भन्न मिल्छ, तर चिकन डिनर पनि आइरहेको छ होइन, आइरहेको छ, कन्सटेन्टली आइरहेको छ। गेम पनि राम्रै गइरहेको जस्तो लाग्छ, त्यस्तो खत्तम त खेलेको छैन जस्तो लाग्छ। गएर गाली गर्नुपर्ने जस्तो गेम त मैले देखेको छैन जस्तो लाग्छ यार। त्यही ग्यान्टेले गरेर यार, त्यही ग्यान्टेले गरेर अहिले तिमीहरू होइन डिआरएसको फ्यान्सहरू चाहिँ, म पनि एउटा डिआरएसको फ्यान भन्नुपर्छ होइन, डिआरएसको फ्यान्सहरूले बल्ल पिएमजी हेर्न पाइरहेको छन्। त्यही ग्यान्टे आइजिएललाई गरेर त होइन, त्यो ग्यान्टे नहुँदाखेरि कस्तो भइरहेको थियो हेर त, साइक्लोन खेल्दाखेरि कति विरक्त लाग्दो गेम प्ले थियो, लास्ट दिनमा कसरी कमब्याक हानेको ग्यान्टे आएर, सोच त केटा हो। अनि गाली दिन सुहायो त ग्यान्टेलाई, सुहायो त केटा हो, सुहाउँदै सुहाउँदैन नि केटा हो यार। त्यही भएर अलिकति नराम्रो त लाग्यो उसले के अरे स्टोरीहरू हाल्दाखेरि, अनि त्यसपछि यताउता यो कुराहरू सुन्दाखेरि नराम्रो त लाग्यो। त्यही भएर यार केटा हो यार, अलिकति सेन्सिबल कुरा गरेर के बिचरा यस्तो राम्रो आइजिएललाई हेर तिमीहरू हुन्छ नि, रुल्स पछि खतरा आइजिएल त ग्यान्टे नै जस्तो लाग्छ, माफिया निन्जा पनि छ अफकोर्स, तर ग्यान्टे त्यसपछि थर्डमै आउँछ, जस राम्रै गरिरहेको छ यार केटा, राम्रै खेलाइरहेको छ बरु हुन्छ नि। उसले आफ्नो कर्तव्य, जुन चाहिँ आफ्नो रोल छ होइन, आरामले मजाले गरिरहेको छ कि, त्यसमा कम्प्लेन गर्नुपर्ने कुरै छैन। अब बाँकी टिम, बाँकी प्लेयर्सहरू हो कि, अब फ्रागलले हान्नुपर्ने हो होइन, किल उठाउनु पर्ने हो। किलर वाइटले पनि राम्रै खेलेछ। बाँकी टिम दुइटा दुइटा प्लेयर हो, अलिकति अलिकति क्रिटिसाइज गर्न मिल्ने होइन।
अब अर्को टपिकतर्फ लागौँ। PMGO South Asia Final Day 3 match number 14मा टिटुके स्पोर्ट्सबाट रुल्स बाहेक सबै प्लेयरहरू सुरुवातमै एलिमिनेसन भएका थिए, जसपछि टिटुके रुल्स मात्र लास्ट म्यान स्ट्यान्डिङको रूपमा रहँदै एक्लै अन्तिमसम्म टिकेर टिटुके स्पोर्ट्सलाई 9 पोइन्ट दिलाउन निकै सङ्घर्ष गर्नुभएको थियो, जुन प्रदर्शनका कारण रुल्सको निकै प्रशंसा हाम्रो अडियन्सहरूले गरिराख्नु भएको थियो। अब अर्को टपिकतर्फ लागौँ। PMGO South Asia Final Day 3को overall ranking हेर्दा टप 3 प्रेडिक्सन गर्न एकदमै गाह्रो अवस्था देखिएको छ। अहिलेको स्ट्यान्डिङ अनुसार #1मा होरा स्पोर्ट्स 181 पोइन्टसहित स्ट्रङ पोजिसनमा छ भने #2मा फोर्थराइभ स्पोर्ट्स 167 पोइन्टमा नजिकै पछाइरहेको छ। त्यस्तै #3मा टिटुके स्पोर्ट्स 152 पोइन्टमा छ, तर #4मा डिआरएस गेमिङ 142 पोइन्टसहित एकदमै क्लोज ग्यापमा रहेको छ। #5मा एएसएल 102 पोइन्टमा छ। आज फाइनल डे भएकाले टप 3 टिमले मात्र पिएमजिओ मेन इभेन्टमा क्वालिफाई गर्ने भएकाले कम्पिटिसन एकदमै इन्टेन्स हुने देखिन्छ र कुन टिम टप 3मा टिक्छ भन्ने कुरा अझै निश्चित भन्न सकिने अवस्था छैन। त्यसै गरी एमभिपीको रूपमा स्काई रहनु भएको छ, जसले कुल 23 इलिमिनेसन सहित आउटस्ट्यान्डिङ पर्फर्मेन्स देखाउँदै म्याचमा आफ्नो दबदबा कायम गर्नुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। मन्दीप कास्टले फोर्थराइभ स्पोर्ट्स जस्तो टिम नेपाली टिमसँग धेरै नलड्नुको कारणबारे आफ्नो ओपिनियन स्पष्ट रूपमा सेयर गर्नुभएको छ, जुन कुरालाई तपाईँहरूले अगाडि हेरेर राम्ररी बुझ्न सक्नुहुनेछ।
मिलेको छ जस्तो छ फोर्टीसँग रे, मिलेको छ भन्ने होइन क्या ब्रदर, विक टिमलाई खोजेको। फोर्टीले पनि के गरेको भने सजिलो कोसँग छ त, तिमी लड्न जाँदैछौ रे, अनि अगाडिपट्टि यत्रो ज्याक मान्छे छ अरे, अर्को लुते छ अरे, लुतेलाई ठोक्न सक्छु म भनेर त्योसँग जङ्गिन जाँदैनौ त त्यो ज्याकसँग जङ्गिनु भन्दा, अनि त्यही भएर लुते लुतेलाई खोज्दै फाइट गर्छन् अनि एलिमिनेसन पोइन्ट आउँछ। नाइस पोइन्ट हो त्यो, point to be note out है गाइस, त्यो चाहिँ हो, त्यो हो जस्तो लाग्छ मलाई पनि। I mean होरा भर्सेस 40 परोस् न, होरा भर्सेस 40 परोस् कि त 40 भर्सेस डिआरएस परोस्, 40 भर्सेस टिटुके परोस्, 40 भर्सेस एएसएल परोस् न, एकदमै रेयरमा देखिरहेको छौँ हामीले। एक्चुअल 4v4 fight त देखेकै छैन त्यसरी त।
यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसोरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसोरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स वर्ल्ड कप 2026लाई लिएर ठुलो खबर बाहिर आएको छ, जहाँ यो इभेन्ट अब साउदी अरेबियाको रियादबाट फ्रान्सको पेरिसमा सारिन सक्ने रिपोर्टहरू आएका छन्। रिपोर्ट अनुसार आयोजकहरूले इडब्ल्युसी इकोसिस्टमका स्टेक होल्डरहरूलाई सम्भावित रिलोकेसनबारे जानकारी गराइसकेका छन्, जसको कारण मिडल इस्टमा देखिएको अनगोइङ कन्फ्लिक्ट र ट्राभल सम्बन्धी अनसर्टेन्टीलाई मानिएको छ। जुलाई अगस्त 2026मा हुने भनिएको यो टुर्नामेन्टले 2500 भन्दा बढी प्लेयर र स्टाफ होस्ट गर्ने योजना थियो, तर हालसम्म अफिसियल कन्फर्मेसन आएको छैन। आयोजक पक्षले कमेन्ट गर्न अस्वीकार गरे पनि इन्डस्ट्री सोर्सेसका अनुसार सेफ्टी कन्सर्न र ट्राभल डिसरप्सन नै मुख्य कारण हुन सक्छ भनिएको छ भने स्पोन्सरसिप र पार्टनरसिप भने अनएफेक्टेड रहने बताइएको छ। अब अर्को टपिकतर्फ लागौँ। हत्यारा क्रिउले पेक्कालाई कन्टेन्ट क्रिएटरको रूपमा welcome गरेको छ, जसलाई अब उनीहरूले आफ्नो टिमको नयाँ क्रिएटिभ फेसका रूपमा परिचय गराएका छन्। अब अर्को टपिकतर्फ लागौँ। अगाडि देखिएको पिक्चर हत्यारा क्रिउको इन्फर्मेसन हो, सो भिडियोलाई पज गरी तपाईँले डिटेली रूपमा बुझ्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। PMGO South Asia Final Day 3मा भएको नेपाली टिम टिटुके स्पोर्ट्स, होरा स्पोर्ट्स र डिआरएस गेमिङको चिकन डिनरलाई तपाईँले अगाडि हेर्न सक्नुहुनेछ, जहाँ सम्पूर्ण म्याचमा उत्कृष्ट coordination, smart rotation game play देखाउँदै नेपाली टिमले शानदार चिकन डिनर हासिल गरेको थियो, जसले पुरा साउथ एसिया स्टेजमा नेपालको स्ट्रङ प्रेजेन्सलाई प्रमाणित गरेको छ।
सेकेन्ड पोजिसनमा मिनिमम पनि उनीहरू जान सक्छ। यता टिटुकेको थर्ड पार्टी इन्ट्री, एलिमिनेसन उनीहरू पनि चोर्दैछन्। होरा स्पोर्ट्स त्यहाँ बचेको छ, जसको प्लेयर पनि नक हुन पुगे। सेभेनीको पछाडि रहेको प्लेयरलाई नोट गरिएको थिएन, यत्तिकै ओपनमा जाँदा गाह्रो पर्यो।
होरा स्पोर्ट डुओमा कन्भर्ट रह्यो। 7 ई लास्ट म्यान स्ट्यान्डिङमा टी2केको लागि राम्रो मौका, इभन #1 समाउने मौका। If not दुईटा नेपाली टिमले 40लाई थर्ड ऱ्याङ्कमा त झारे झारे। यो म्याच सँगसँगै 8 एलिमिनेसन निकालेको टी2के चिकन डिनर हाम्रै हो भन्दै बस्दैछ। अब दुईटा टिमको वान सेकेन्ड फेरि फाइनल सर्कल ब्याटल, जुन हामीले थ्रु आउट the tournament देखेको छौँ। 9 मध्येमा 7 चिकन डिनर नेपाली टिमको यसै आएको त होइन। होरा स्पोर्ट्स #1को लागि लड्दैछ, सेम कुराको लागि यहाँ टिम टी2के पनि लड्दैछ।
#1को स्टोरी लाइन दुइटैलाई चाहिएको छ, जो पनि टपमा जान चाहन्छन्। यसो नम्बर वाइजको एडभान्टेज टिटुकेको टिमसँग रहेको छ। र स्पोर्ट्सको यदि कुराकानी गरिन्छ भने डुओ अलिकति जोन बाहिरको प्रेसर सायद बनाउन सक्छ टिटुकेको टिमले, उनीहरूले एक साइडमा पिन गराउन सक्छन्। डिपेन्ड्स, सर्कल अलिकति भए पनि केही हदसम्म हेल्पफुल बनिराखेको छ। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने स्लोपमा खेल्न मिलिराखेको छ, but last possible circle formation अनि कोल्याब सर्कलको स्टोरी लाइन पनि यहाँ पक्कै आउने हो। भयभरको थ्रोएबल खराउने कोसिस हुन सक्छ टिटुकेको टिमको तर्फबाट। नोफियरको अगेन्स्टमा स्लेयर आएका थिए, स्लेयरलाई रोकियो, त्यहाँ नक निकालिएको छ। एलिमिनेसन पोइन्ट सेक्योर गर्ने बारेमा पनि सोचिनेछ, एक्स्ट्रा एक पोइन्ट भनेर सोच्ने हो, तर स्लेयरले पोजिसन दिए। नोफियरको कहाँ छ प्लेयर भन्ने कुरा उनले इन्फर्मेसन दिए। रुल जोजीको नेड आउँछ जसले रिजल्ट निकालिदिएको छ, बट नो रुल जोजी पिक मात्र गर्न खोज्दै थिए, उनलाई स्काईले डाउन निकालिदिए। स्काई उनले त क्लच पुलअप गरेर देखाएका पनि छन् एएसएलको अगेन्स्टमा, ह्याट्रिकवाला गेम प्ले उनको हामीले बिर्सिएका छैनौँ। त्यो कोसिस सायद यहाँ हुन सक्छ, बट वान साइड दुईटा प्लेयर नक छ भनेपछि टिटुकेको अगेन्स्टमा यहाँ अब हामीले स्टोरी लाइन 2v2मा परिणत गरिसक्यो भन्ने कुरा मजाले बुझेका छन् स्काईले। स्काई सर्ट दिन इन्ट्रेस्टेड, इग्नियस ओपनबाटै गइराखेका छन्। स्काईको एचपी लो रहेको छ एन्ड टी2के नम्बर एडभान्टेजको कुराकानी पनि रहेको त थियो एन्ड उनीहरूले गेम निकाल्न पनि भ्याए। यहाँ समहाउ प्रेसर त होल्ड गरेका थिए 40लाई रोक्नको लागि, त्यो प्लेयरलाई डाउन निकाल्न भने चाहिँ भ्याइयो। उतातिरबाट 40को प्लेयरको इन्ट्री हुने कोसिस चलिराखेको छ। समहाउ हो र स्पोर्ट्सका प्लेयर स्लिपीले त्यतातिर एग्रेस गर्न आइराखेको टिमलाई रोक्ने कोसिस गर्दैछन्। जिगल उनको माथि रेस्पोन्सिबिलिटिज आएको छ, 1 on 1 लिनुपर्ने हुन्छ फलकसँगको ब्याटलमा, फलकलाई डाउन निकाल्ने छ। हो र स्पोर्ट्सको टिम ह्युज एलिमिनेसन गेम उनीहरूको लागि लगभग यो चिकन डिनरमा परिणत भइसकेको हामी देख्न सक्छौँ। K2 उनको एचपी ठिकठाक छ, अगाडिपट्टि रुल्सको हेरिन्छ भने उनी हिलिङ आइटम पनि सायद छैन कि लगाउन भ्याएका छैनन् कि। हो र स्पोर्ट्स चारैजना प्लेयर स्ट्यान्डिङमा थिए, स्काईले स्पट गर्छन् टिटुकेको लास्ट प्लेयरलाई पनि। एन्ड हो र स्पोर्ट्सको टिम यो म्याचबाट टेबल टप स्पटको स्टोरी लाइनमा केही हदसम्म केही डिफरेन्सको साथमा #1 क्लेम गर्नको लागि जाँदैछ। K2 last player surviving जो स्मोकमा छन्।
होरा स्पोर्ट्स अनस्टपेबल फोर्सको रूपमा यो पुरा टुर्नामेन्टभरि देखिएको छ। राइट लेफ्ट सेन्टर जहाँ मिल्छ एलिमिनेसन एभ्री ठाउँमा उठायो। अनि यो सब फाइटको बिचमा सोच्नुहोस्, सायद प्लेयर मुस्किलले दुईचोटि नक भए। यो सब ब्याटल अनि यो सब एलिमिनेसन निकाल्दा पनि K2 up for the clutch, but गाह्रै छ। होरा स्पोर्ट्स अगाडिपट्टि धुरन्धरहरू छन्, त्यहाँ P90 पनि रहेछ, आरामले बुट्न भ्याइनेछ। सर्ट गर्नु अलिकता ख्याल चाहिँ गर्नै पर्ने हुन्छ, जति नै राम्रो प्लेयर भए पनि। जिगललाई नक निकाल्यो, सायद त्यो एक नकलाई एलिमिनेसनमा कन्भर्ट गर्नको लागि पनि ट्राई गर्न सक्छन्। I8 कोसिस गर्दैछ टप 5को एन्ट्री बनाउनको लागि। यो म्याच सँगसँगै ऱ्याङ्किङ उनीहरूको थोरै बढ्ने त हो, यसलाई रिप्लेस गर्ने उनीहरूको प्लान रहेको छ। बट होरा स्पोर्ट्स अफकोर्स #1मा आफूलाई सिमेन्ट गर्ने उनीहरूको प्लान हो। अनि कहाँ मौका दिइन्थ्यो र कहाँ चान्स दिइन्थ्यो र। अनि यो फ्यान्सहरूको रियाक्सन हेर्न सक्नुहुन्छ। होरा स्पोर्ट्सलाई एप्रिसिएट त गरिँदैछ, because यो टुर्नामेन्टभरि होरा स्पोर्ट्सको गेम हेर्न लायक, प्रशंसा गर्न लायक रहेको छ। I mean top of the टपमा बसेको छ अहिले टेबलमा। सायद हाइएस्ट चिकन डिनर, सायद हाइएस्ट एलिमिनेसन, सायद हाइएस्ट।
माथिल्लो साइडबाट मुभ गर्ने प्लेयरहरूको अगेन्स्टमा डाउन निकाल्नको लागि कोसिस त्यहाँ पक्कै पनि गर्न सकिन्छ टिमको तर्फबाट। त्यो अप्रोच यदि देखाउन सकियो, त्यहाँ भएको प्लेयरलाई डाउन निकाल्न सकियो भने एएसएललाई त्यसपछि हेरौँला, सायद त्यही बुझिराखेको छ टिमले। डिआरएस आँखा लगाउँदैछन् 3-1-3को अगेन्स्टमा, अमनले त्यो बिचमा आउटलाई डाउन निकाल्न भ्याइदिए। एएसएल अगाडि बढ्नुपर्ने छ थाहा छ, उनीहरूले पनि त्यहाँ आँखा लगाउन भ्याउनेछन्, प्लेयरलाई डाउन निकालियो, त्यहाँ एलिमिनेसन पोइन्ट सेक्योर हुने नै छ। त्यो स्टिल भएन भने या समहाउ 3-1-3 निस्कियो जोनबाट बाहिर नै उनीहरूको लागि एलिमिनेसन फेस गर्नुपर्ने अवस्था बन्न पुग्थ्यो। एएसएल भर्सेस डिआरएस, एक्सएमपिएलले दिमाग लगाए, गाडीको कभर बनाएर त्यहाँ अगाडि बढिसकेका छन्। अन्स्काई र अमन पनि अगाडि निस्किनै पर्ने हो, किल डिनाइको कुराकानी पनि आउन सक्ने छ यहाँ। यो म्याच डिआरएसको तर्फ चिकन डिनर आउन सक्ने हाइयर पोसिबल चान्सेस यसै पनि हामी त्यहाँ सोच्न सक्छौँ। Last possible circle formation, collapse सर्कलसम्मको story line, XMPL right साइडमा स्मोक हान्दैछन्, कोही पनि छैनन् त्यहाँ, जे जति छन् दुई प्लेयर अगाडि छन्, त्यसको हिसाब किताब पक्कै पनि भइसकेको छ। अन्स्काई र अमन दुइटै प्लेयर क्लुलेस छन् कि गर्ने के, न त हिलिङ आइटम छ उनीहरूसँग मजाले। सो यो केही बेरसम्म पर्खाइन्छ होला अनि बल्ल कमिटमेन्ट देखाइन्छ होला। त्यो बिचमा एक्सएमपिएलले एकलाई डाउन निकालिदिए, अर्को प्लेयरको अगेन्स्टमा त एग्रेस गर्न के गाह्रो थियो र एक नक निकाल्ने बित्तिकै पुस डिसिजन मेकिङ यहाँ टिम डिआरएसबाट। तर कति समय खर्च गरियो त्यहाँ, फाइनल्ली चिकन डिनर निकाल्न सफल भएको छ टिम डिआरएस। यो म्याचबाट टिडुकेको नजिकै समहाउ आफूलाई पुर्याउने मौका बनाउन पुग्यो, धेरै बेरको पर्खाइ।
त्यसै गरी स्काई होरो PMGO South Asia final day 3 को एमभिपी हुनु भइसकेपछि स्काई होरोको इन्टरभ्यू लिएको थियो, जहाँ स्काई होरोले इन्टरभ्यूमा के भन्नुभएको छ सो कुरालाई तपाईँले अगाडि हेरेर बुझ्न सक्नुहुनेछ।
डोमिनेट करते हुए नजर आई और वो है होरा। होरा से हमारे साथ मौजूद हैं स्काई। स्काई से पूछते हैं, स्काई आज कंप्लीट डे डोमिनेशन थी होरा की तरफ से, कैसा महसूस कर रहे हैं आज?
कंप्लीट डोमिनेशन तो नहीं बोलूँगा, अच्छा गेम था लेकिन हमने बहुत चोक भी किया।
वेल, ये ह्यूमिलिटी नजर आ रही है और शायद इसी वजह से ये नंबर 1 स्पॉट पे आज डे एंड करते हुए नजर आए हैं। फोर थ्राइव्स आपके बिल्कुल पीछे पीछे मौजूद है नंबर 2 स्पॉट पे। कल के एंड पर क्या लग रहा है, आप नंबर 1 पे रहेंगे या कुछ थ्रेट फील हो रही है फोर थ्राइव्स की तरफ से?
वैसा थ्रेट तो नहीं है, कल ही पता चलेगा क्या होगा।
अच्छा चले, कल के डे एंड पे पता चलेगा क्या होगा। और आपके इतने सारे फैंस मौजूद हैं पाकिस्तान में भी, नेपाल में भी और पूरी दुनिया में, उनके लिए कोई मैसेज देना चाहेंगे?
Thank you everyone for supporting us. That's it. Keep supporting us.
A man of very few words because he's filled with a lot of actions in the game. Thank you so much, Sky, and good luck for the day tomorrow. All right, guys, so आज का दिन हमारे
ल आरएस नेपाली ब्रोलाई सबले सब्स्क्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्स्क्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्स्क्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्स्क्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me, hypnotized by the sounds I'm breathing.